No liberalism, no Marxism, now let's talk about indigenism. स्वदेशवादको कुरा गरौँ। मार्क्सिस्टहरूले भनेको जस्तो हामी प्रोलिटेरियन क्लास भएर मुक्ति खोज्यौँ, सर्वहारा वर्ग बनेर मुक्ति खोज्यौँ, त्यो पनि सम्भव भएन। उदारवादीहरूले भनेको जस्तो हामी सार्वभौम व्यक्ति बनेर भोट दियौँ, चुनाव लड्यौँ र चुनाव लड्ने आफ्ना प्रतिनिधि आफै छाने, भोट पनि दियौँ, त्यसले पनि हाम्रो मुक्ति भएन। अब मुक्तिको मार्ग के? अल्पसङ्ख्यकको कन्सेप्ट भनेको पनि त्यो एउटा हेजिमोन आइडिया हो। त्यही लिबरल्सहरूले, तथाकथित उदारवादी, उदार लोकतन्त्रवादीहरूले कसैलाई अल्पसङ्ख्यक डेमोग्राफिक क्यापासिटीको आधारमा अल्पसङ्ख्यक मानेर इन्फेरियर देखाउने र आफूलाई सुपिरियर बनाउने टर्म यो अल्पसङ्ख्यक। जबकि त्यही लिबरल डेमोक्रेसीले इन्डिभिजुअललाई सभरेन मान्छ भनेपछि कसरी अल्पसङ्ख्यक हुन्छ? त्यहाँ कसरी हुन्छ त्यो दलित भन्नेको एक्जिस्टेन्स साइकोलोजिकली नलेज सिस्टममा वा ह्युमन कन्सियसनेसमा, कन्साइन्समा दलित कसरी एक्जिस्ट गर्छ यदि कसैले आफूलाई मार्क्सिस्ट र लिबरल भन्छ भने? जबकि उनीहरू त त्यो कन्सेप्टबाट माथि उठेर इन्लाइटेन भइसक्नुपर्ने होइन? They suppose to be enlightened human being,
Bengali communist.
and what is there behind their mind? The trajectory, historical trajectory खोज्नु पऱ्यो नि त, के हो त त्यो? त्यत्रो कम्युनिस्ट मेनिफेस्टो कण्ठ गरेर आउँदाखेरि पनि हाम्रो साथीहरूको दिमागबाट त्यो कन्सेप्ट अझै पनि इराडिकेट मेटिँदैन। त्यहाँनिर प्रहार गर्नु पर्यो। त्यहाँनिर प्रहार गर्दाखेरि हामी दलितले, अल्पसङ्ख्यक र महिलाले त्यही मार्क्सवाद र उदारवादको हतियारद्वारा हामीले प्रहार गर्यो भने हामी सफल हुँदैनौँ। किनभने त्यो मार्क्सवाद र उदारवादको जामा पहिराएर उसको मनोविज्ञानको, उसको पछाडिको चिजलाई हाम्रो अगाडि प्रस्तुत गरिरहेको छ डेमोक्रेटिक र सोसलिस्ट भनेर। र हामी त्यसको लागि शहीद पनि भइदियौँ, भएन त? लहरमा बसेर दलितहरूले जनयुद्धमा कति बलिदान गरे, लगायत प्रत्येक जनआन्दोलनमा महिलाको बलिदान, आदिवासी जनजातिको बलिदान। तर त्यो हामीले ज्ञान सत्तामा त्यो लिबरल र मार्क्सिस्ट त्यो जुन फ्रेमवर्क जुन छ, आज विश्वविद्यालय संसारभरिमा त्यसैको आधारमा यो ह्युमन साइकी निर्माण हुन्छ, जसलाई हामी सोल क्राफ्ट भन्छौँ, मान्छेको व्यक्तिगत चेतना निर्माण हुन्छ। त्यो चेतना निर्माण गर्ने ज्ञान प्रणाली आफैमा कोलोनियल छ। त्यो एउटा औपनिवेशिक प्रोजेक्ट हो। जुन प्रोजेक्ट, जुन ज्ञानको सत्ता प्रयोग गरेर हामीमाथि उपनिवेश प्रयोग गरिरहेछ, त्यही ज्ञान सत्तालाई प्रयोग गरेर हामीले उपनिवेशबाट मुक्त हुन सक्दैन। त्यही भएर हामीले स्वदेशवादको प्रस्ताव गरेको हो, इन्डिजिनिजमको प्रस्ताव त्यहीँनिर ल्याएको हो। No liberalism, no Marxism, now let's talk about indigenism. स्वदेशवादको कुरा गरौँ, न्यू इन्लाइटेनमेन्ट, नयाँ नयाँ ज्ञानको खोजी गरौँ, नयाँ तपाईँको बोधि खोजी गरौँ। त्यहाँनिर हामीले चाहिँ यसलाई प्रस्ताव गरेर लिएर आएको। त्यहाँनिर जाँदाखेरि हाम्रो डिबेटलाई एउटा नयाँ फ्रेमवर्कबाट हामीले सुरुवात गर्नुपर्ने हुन्छ। हामीले मार्क्सिस्टहरूले भनेको जस्तो हामी प्रोलिटेरियन क्लास भएर मुक्ति खोज्यौँ, सर्वहारा वर्ग बनेर मुक्ति खोज्यौँ, त्यो पनि सम्भव भएन। उदारवादीहरूले भनेको जस्तो हामी सार्वभौम व्यक्ति बनेर भोट दियौँ, चुनाव लड्यौँ र चुनाव लड्ने आफ्ना प्रतिनिधि आफै छाने, भोट पनि दियौँ, त्यसले पनि हाम्रो मुक्ति भएन। अब मुक्तिको मार्ग के? यो अ मिलियन डलर क्वेसन हो। यो दुइटै सिस्टम कोल्याप्स भयो। संसारलाई लास्ट एटलिस्ट 70 इयर्सदेखि यही सिस्टमले गभर्न गरिरहेको छ। यो सिस्टम यहाँ मात्रै कोल्याप्स भएको छैन, अमेरिकामा पनि कोल्याप्स भयो, ब्रिटेनमा पनि कोल्याप्स भयो, सोभियतमा त उहिले कोल्याप्स भएको। भनेपछि अब हामीले हाम्रो मुक्तिको लागि, हाम्रो लिबरेसनको लागि हामीले कस्तो किसिमले आफ्नो मुभमेन्टलाई नयाँ ढङ्गले फ्रेमिङ गर्ने, आर्टिकुलेसन कस्तो हुने भन्ने कुरा अहिले डिबेट छ। त्यो डिबेटमा चाहिँ एउटा कुरा सेन्ट्रल थेसिस बनेर आउँछ, त्यो डिबेटको केन्द्रीयता चाहिँ। सो दलितको सवालमा फोकस भएर भन्दाखेरि दलितले हिस्टोरिकल्ली आफूलाई कसरी अर्गनाइज्ड गरेर ल्याएको छ, दलितमाथि यो अन्य अथोरिटेरियन रुलर अथोरिटी, अरूको अथोरिटी दलितमाथि लागू गर्ने ऐतिहासिक प्रक्रिया हेर्ने हो भने यो 5-7 हजार वर्ष पुरानो हो। यो रिसेन्ट फेनोमेना होइन। 5-7 हजार वर्ष एउटा समूहलाई, एउटा मानव समूहलाई, ह्युमन ग्रुपलाई 5000देखि 7000 वर्षसम्म पनि कन्टिन्युली एउटा सोसाइटीमा उसलाई सप्रेस गर्दा पनि त्यो समाज कसरी समाप्त भएन? What is the strength behind that persistent and sustenance of the community for last 5,000 to 7,000 years? What's the fundamental strength? आधारभूत ताकत के थियो दलितसँग कि जति गरे पनि समाप्त भएन? बरु यो मोडर्निटीले, मार्क्सवाद र उदारवादले हामीलाई भोटर मात्रै बनायो। बरु त्यो नआउनुभन्दा अगाडि त हामी बरु आफ्नै ताकतमा बाँचिरहेको थियो, होइन? यो तथाकथित डेमोक्रेसीले मात्रै हो हामीलाई कम्प्लिटली भोटर मात्रै बनाएर कि जनयुद्धको जनमुक्ति सेनाका के अरे सेना मात्रै बनाएर हामीले प्रयोग गरे। त्यो स्ट्रेन्थ भनेको दलितहरूको त्यो स्ट्रेन्थ भनेको उसले निर्माण गरेको हाई स्किल्ड लाइभलीहुडको लागि, मानव जीवनको लागि आवश्यक पर्ने समाज बाँच्नको लागि, त्यो समाज भनेको खालि दलितको मात्रै होइन, टोटल सिङ्गो ह्युम्यानिटी, ह्युमन काइन्डनेस, मानव मात्रताको सामाजिक निरन्तरता र सामाजिक विकासको लागि आवश्यक पर्ने प्राग्मेटिक कुराहरू जुन छ, व्यवहारिक कुराहरू हुन्छ, त्यो कुराको सिप दलितले आफूसँग पेटेन्ट राइट जत्तिकै गरेर राख्यो। समाजका सो कल्ड एक्सप्लोइटर्सहरू, अन्य समूहहरू जो आफू एक्सप्लोइटर थिए, जो दलितमाथि ओकेजनली टाइम एन्ड अगेन उनीहरूले अन्याय अत्याचार गरेर आएको थिए, उनीहरूले दलितलाई क्लिन्जिङको लेभलमा समाप्त पार्ने, सेसेसन, पुरा विलयकरणमा लान सकेन, किनभने उनीहरूको जीवनको निरन्तरता दलितको हातमा थियो कि समाजको निरन्तरताको प्राण दलितको सिपमा थियो। सिपमा, यो स्किलमा, औँलामा, fingers of the Dalit man and वुमेनको फिङ्गर्समा थियो समाजको प्राण, निरन्तरताको प्राण। तर त्यहाँनिर गएर यो क्यापिटलिजममा आइपुग्दाखेरि, पुँजीवादको एजमा आइपुग्दाखेरि त्यहाँनिर गएर हामीले नयाँ स्ट्रगल गर्न जरुरी छ। त्यो दलितको फिङ्गर्समा, औँलामा भएको स्किल, सिपलाई जब पुँजीवादले त्यसलाई पुँजी निर्माणको लागि बजारमा हाइली सेलेबल बनाए, त्यसपछि लुगा सिलाउनलाई गैर दलितहरू आए। सबभन्दा पहिला टेलरिङ त कसले खोल्यो? गैर दलितहरूले खोल्यो। हिजो ब्ल्याकस्मिथ भन्ने आज तपाईँको फलामको जति पनि स्किलफुल बिजनेस हुन थाल्यो, क्यापिटलिजमले जब त्यसलाई त्यो स्किलबाट चाहिँ पैसा प्रफिट जेनेरेसन हुने, सरप्लस जेनेरेसन हुन थाले, सारा गैर दलितहरूले त्यसलाई, त्यो स्किललाई चाहिँ आफ्नो स्वार्थको लागि एप्रोप्रिएट गरे। यो एउटा इतिहासको एउटा दुर्घटना त्यहाँनिर भएको छ। तर रेसिप्रोकल्ली के भयो भने उनीहरूले गरिरहेको काम, जस्तै पण्डितहरू आज पण्डिताई गर्न छोडेर टेलरिङको काम गर्न आए वा आइरनको काम गर्न आए आदि इत्यादि भनौँ न, गोल्ड स्मिथको रूपमा आए, वारेभर, होइन? तर हामी दलितले पण्डितको काम गर्न पाएन। अस्ति दुईजनालाई पण्डित बनाएका अरे, होइन? So let's see how the exchange take place. त्यो एक्सचेन्ज कसरी हुन्छ? किनभने जुन स्किल हाम्रो फिङ्गर्समा थियो, हाम्रो औँलामा थियो, स्किलले समाजलाई 7,000 10,000 वर्षदेखि सस्टेन गर्दै ल्यायो। तर बजार भन्ने मार्केट एन्ड क्यापिटलिजम विकास भएपछि त्यो स्किलले सरप्लस जेनेरेसन, नाफा कमाउनमा त्यो स्किलको ठुलो काम लाग्यो। तब गैर दलितहरू आयो, त्यो स्किललाई क्याप्चर गर्न आयो, पुँजी लिएर, क्यापिटल लिएर आयो। त्यहाँनिर हामीले कसरी फाइट गर्ने, यो कुरा बडो इमान्दारीको साथ हामीले रिभिजन गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ। त्यसले गर्दाखेरि दलितको सङ्घर्ष चाहिँ बहुआयामिक हुनुपर्छ, मल्टिफेसेटेड स्ट्रगल हुनुपर्छ। यो एनजिओ मोडलमा गएर खालि यो तपाईँको लेजिस्लेटिभ एमेन्डमेन्टबाट, विधायकी सुधारबाट दलितको सङ्ख्या संसदमा बढी पुर्याउने र सरकारमा एकजना प्रतिनिधि गराउने कुरा अहिले एउटा माइतीघर मण्डलामा छ नि, दलितलाई खै भनेर एउटा ब्यानर, होइन? त्यो सरकारमा एउटा दलित पुर्याउनेसम्म गऱ्यो भने अब त्यो पञ्चायतकै मोडल भयो साथी हो। पञ्चायतमा पनि एउटा दलितलाई राखिहाल्थ्यो, एउटा तामाङलाई, लिम्बूलाई राखिहाल्थ्यो। त्यो त पञ्चायत महेन्द्र पथ नै हो नि त्यो, एकजना पुर्याउने त थोरै त्यो उदारवाद र मार्क्सवाद हो, त्यो त महेन्द्र पथ हो नि त। त्यति मात्रै हो भनेदेखि त अर्को कुरा होइन भने दलितको स्ट्रगल चाहिँ अहिले मार्केट, इकोनोमी, टोटल्ली मार्केट र इकोनोमीसँग जोडेर दलितको स्ट्रगललाई ह्युमन राइट्स र डेमोक्रेसीसँग जोड्नुपर्छ। मार्केट र इकोनोमीमा आफूसँग भएको स्किल र पावर पनि उसले चाहिँ आफ्नो स्वार्थको लागि एप्रोप्रिएट गरेर लैजाने, आफूलाई स्किल आफूलाई कम्प्लिटली जिरो अवस्थामा पुर्याउने, अनि हामी लेजिस्लेटिभ एमेन्डमेन्टद्वारा केही व्यक्तिलाई प्रतिनिधित्व गराएपछि हामी पुग्ने, यो फेरि यो पञ्चायतको भूतबाट हामी बाहिर निस्किनुपर्छ। हो, हामीलाई ह्युमन राइट्स र डेमोक्रेसीको, डेमोक्रेटिक राइट्स र ह्युमन राइट्स हाम्रो फन्डामेन्टल कुरा हो। तर आजको मितिमा मार्केट एन्ड इकोनोमीको सेक्टरमा तपाईँ कम्प्लिटली मार्जिनलाइज भएर, कमजोर भएर न ह्युमन राइट्सको प्र्याक्टिस गर्न सक्नुहुन्छ न डेमोक्रेसीको प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यसका बहुआयामिक पक्षबाट दलित आन्दोलनलाई हामीले अगाडि बढाउनुपर्छ र त्यसको लागि हामी राष्ट्रिय मुक्ति क्रान्तिले तिनवटा ट्राजेक्टरीबाट यो मुभमेन्टलाई अगाडि बढाउनुपर्छ भन्ने भनेका छौँ। हामीले सामाजिक, सांस्कृतिक, राजनीतिक र आर्थिक, सोसियो कल्चरल, पोलिटिकल र इकोनोमिकलाई एकैचोटि कम्प्रिहेन्सिभली यो प्लान हामीले स्ट्रगल अगाडि बढाउनुपर्छ भनेर हामी राष्ट्रिय मुक्ति क्रान्तिले भनेका छौँ। सामाजिक सांस्कृतिक तहमा भनेको चाहिँ के हो भने आजको मितिमा जति पनि यो हिस्टोरिकल ट्राजेक्टरीमा हामी माथि जुन विभेद गर्ने जुन कल्चरल कुराहरू छ, सांस्कृतिक र सामाजिक कुराहरू छ, धार्मिक कुराहरू छ, त्यो विरुद्धको हाम्रो लडाइँ एउटा सामाजिक सांस्कृतिक तहमा हुन्छ। राजनीतिक तहमा लेजिस्लेटिभ कुराहरू हुनसक्छ, रिप्रेजेन्टेसन कुरा हुनसक्छ, त्यो गर्नै पर्छ। तर at the same time political आर्थिक तहमा, इकोनोमिक तहमा गरिने सङ्घर्ष कमजोर भयो भने हामी फेरि के हुन्छौँ भने सबोर्डिनेट हुन्छौँ। हामी सबरेन हुँदैनौँ, सबोर्डिनेट हुन्छौँ। यो सबरेन हुने कुरा र सबोर्डिनेट हुने कुरा चाहिँ यो बडो महत्त्वपूर्ण कुरा हो। र आजको मितिमा म दलित साथीहरूलाई सबोर्डिनेट टाइपको डिबेट नगरौँ, सबोर्डिनेट हुने टाइपको डिबेट नगरौँ, सबरेन हुने टाइपको डिबेट गरौँ भनेर भन्न चाहन्छु। यो आह्वान हामीले जनजाति, आदिवासी जनजाति साथीहरूले पनि गरेका छौँ, महिला साथीहरूले पनि त्यही आह्वान गर्छौँ। र इभन सबोर्डिनेसनको सवालमा कुरा गर्ने हो भने त आजको मितिमा काठमाडौँको सत्ता जुन छ, काठमाडौँको जुन सत्ता छ, त्यो सत्ता पनि जियो पोलिटिकल स्पेसमा हेर्ने हो भने ऊ पनि काहीँ न काहीँ सबोर्डिनेट भइरहेछ, सबोर्डिनेट पावर हो, ऊ सबरेन पावर हुन सकेको छैन। अहिले इन्डियामा डिबेट भइरहेछ सबरेन पावर हुने कि सबोर्डिनेट पावर हुने भनेर। इन्डियाको पोलिटिक्स नै यस्तो डिबेटमा अब हामीले आफूलाई कसरी सबरेन पावर बनाउन सक्छ, सम्प्रभु सत्ता हाम्रो हातमा कसरी आउँछ, त्यसको लागि हामीले यो उदारवाद र मार्क्सवादको फ्रेमवर्कबाट अब सम्प्रभु सत्ता आउँदैन। हामीले प्रस्ताव गरेको इन्डिजिनिजम, स्वदेशवाद, यो एउटा डक्ट्रिनल डिबेट हो। यो ल्याटिन अमेरिकनहरूले विकास गरेको हो, हामीले होइन। ल्याटिन अमेरिकनहरूले एकदम रिगरसली एन्थ्रोपोलोजी र सोसियोलोजिकल टर्म, सोसियोलोजिस्ट, पोलिटिकल साइन्टिस्टहरूले धेरै लामो रिसर्च गरेर विकास गरेको यो नयाँ डक्ट्रिनल थट्स हो। यसभित्रबाट हामी अगाडि बढ्यो भने we will become a sovereign and we will win our fight.